गुड मर्निङ यरिस श्रेष्ठ न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मङ्सिरको 11 गते हाम्रो छोरा यरिस श्रेष्ठको चाहिँ जन्मदिन, ह्याप्पी बर्थडे हो आज। अहिले चाहिँ हामी कालिका मन्दिर दर्शन गर्न जान लाग्छौँ। यसो धुपबत्ती बालिदिएर आउने, अनि त्यसपछि आइसकेपछि अनि छोराको उसको होमवर्क अलिकति बाँकी छ, होमवर्क गरेपछि अनि स्कुल पुर्याइदिन्छु। अनि स्कुल पुर्याएर अनि त्यहाँबाट त्यहाँ बजारमा गएर केक अर्डर गरिसकेको छ हिजै, अनि केक ल्याएर चाहिँ स्कुलमा दिनु छ। उसको स्कुलमा उसको क्लासमेट साथीहरू बसेर अनि म्यामले मिसहरूले चाहिँ उसलाई चाहिँ केक काटेर चाहिँ बर्थडे मनाइन्छ, उसको साथीहरू सब ग्रुप राखेर। अनि हामी चाहिँ घरमा अनि बेलुका उसलाई चाहिँ यसो बर्थडे मनाइदिन्छ। हेर्दै गर्नु होला हाम्रो भिडियो। अब चाहिँ हामी कालिका मन्दिर जान्छौँ यरिसलाई दर्शन गराउन। आज चाहिँ उसको जन्मदिन भएर दर्शन गराउन यसो मन्दिर लगेर दर्शन गराइदिनु पऱ्यो भनेर दर्शन गराउन जान लाग्छौँ। हेर्दै गर्नु होला। अब हामीहरू कालिका मन्दिर जान्छौँ। हामी चाहिँ कालिका मन्दिरमा आइसक्यौँ। ए यरिस यता छ, कालिका मन्दिर आइसक्यौँ। अब चाहिँ दर्शन गर्ने भित्र गएर। यो चाहिँ कालिका मन्दिर हो। यता त्यहाँ मोटरसाइकल पूजा गर्दैछ, कस्तो हो नयाँ मोटरसाइकल ल्याएछ। यो चाहिँ कालिका मन्दिरको नयाँ गेट हो। अहिले धेरै भएको छैन बनाएको। पहिलाको चाहिँ उतापट्टिको फलामको गेट थियो। पहिलाको गेट चाहिँ ऊ त्यो मोटरसाइकल पूजा गरेरनिर त्यहाँ फलामको गेट छ। अहिले चाहिँ नयाँ गेट हो। हाम्रो चाहिँ यहाँ छ। म चाहिँ दुध लिन पनि आएको, डेरी पनि आएको दुध लिनलाई। अनि यहाँ मन्दिर पनि दर्शन गरेर आउने, दुईवटा काम एकैचोटि हुन्छ भनेर एकैचोटि आएको। दुध पनि भयो, मन्दिर दर्शन पनि भयो। यहाँ चाहिँ पहिला सुरुवातको कालिका मन्दिर तिनवटा सालको रूपमा चाहिँ यहाँ चाहिँ कालिका मन्दिर सुरुमा स्थापना भएको हो अरे। पहिलाको उसले भनेको हामीलाई चाहिँ थाहा भएन। पहिलाको चाहिँ कालिकाको पुरानो गेट मन्दिर, यहाँबाट चाहिँ पुरानो मन्दिर छिर्ने कालिकाको सालकोटबाट उतापट्टि सारेको अब मन्दिर, हामी चाहिँ त्यहाँ जाँदैछौँ। सालकोटबाट चाहिँ यहाँ सारेको हो कालिका मन्दिर। यहाँबाट पनि उता छेउमा सारेको छ अहिले चाहिँ गणेशको मन्दिर। यरिसलाई चाहिँ यहाँ दर्शन गराउने।
अब यताबाट घुमेर आऊ, यसरी जिउ गर्दै
ल म राखिदिन्छु, ल उता जाइन घुमेर। म यहीँ गणेशलाई बाल्ने हुन्छ,
सबै उता नभए
अलि उता नि अलिकति बाल्ने।
तिमीले तिमी सक्दैन नि, पोल्छ। ए खै लाइटर पोल्छ है,
घुमाउ घुमाउ। हो ऊ हात पन्जा पोल्नुलाई। हो ल दुईवटा हात जोडेर नमस्कार गर। ल भाइ नमस्कार गर छोरो, दुईवटा हात जोडेर ल। हो जोड राख, उता राख। हो ऊ त्यहाँ नझर्ने गरेर राख। हो ल ढोका।
जिउ गर
गुड।
ल यता फर्क मन
आज बर्थडेको दिन तिम्रो राम्रो होस्, निरोगी होस्, ज्ञानी होस् छोरालाई।
मेरो बाबु ज्ञानी होस् ज्ञानी। आऊ सानो
यहाँ चाहिँ कालिका मन्दिर पहिला यहाँबाट अहिले उतापट्टि छेउमा सारेको, पहिला त्यहाँ थियो।
जिउ गर, यहीँबाट जिउ गर नि, जुत्ता लगाएको तिमीले यहीँबाट नमस्कार गर, यहीँबाट नमस्कार गर, जिउ गर,
ल जिउ गर, ल नमस्कार गर, तिमीलाई नमस्कार गर त भयो।
जिउ गर नि, जिउ गर, यहीँबाट जिउ गर ल ल आऊ।
त्यहाँ ढोक्यो। उतापट्टिबाट चाहिँ अहिले यो नयाँ मन्दिर बनाएको हो कालिकाको। अहिले चाहिँ यो छेउमा उता साँग्रो हो भनेर अनि यता चाहिँ नयाँ मन्दिर यता सारेको छ अहिले चाहिँ। अहिलेको नयाँ कालिका स्थापना गरेको यसमा चाहिँ दर्शन पनि गरिसक्यौँ। अब चाहिँ हामी घर फर्किन्छौँ। दुध पनि लिइसक्यो। यहाँ गुरुले पूजा गर्दैछ। यता हामीले पूजा पनि गरिसक्यौँ, भित्र पनि गुरुले आरती गर्दैछ। अब हामी चाहिँ घर फर्किने हो। ल बाबा कस्तो
उठा छ हजुर यरिसलाई ल खुवाउनै पर्ने। ल अब
हो 81 घन्टा। दर्शक हामी चाहिँ अहिले यरिसको चाहिँ ह्याप्पी बर्थडे केक काट्न लाग्छौँ अहिले। अनि स्कुलमा केक दिएको थियौँ हामीले, स्कुलमा चाहिँ मनाइदियो उसको चाहिँ म्यामहरूले चाहिँ यरिसलाई।
यता आउनुभयो।
अनि उनीहरूको चाहिँ क्लासलाई राखेर अनि केक काटेर चाहिँ मिस र म्याडमहरूले चाहिँ यरिसको चाहिँ बर्थडे मनाइदियो स्कुलमा।
प्रार्थना गर्ने मिस्टी
अब अहिले चाहिँ हामी घरमा उ गर्नु लाग्छौँ, केक काटिनु लाग्छौँ घरमा।
नगर।
कसैलाई नगरिकन बोलाइकन हाम्रो चाहिँ फ्यामिली मात्रै बसेर अब यरिसलाई चाहिँ केक खोलेर देखाइदिनु पर्यो।
कहाँ हुनु नि अप्ठ्यारो होइन
कहाँ हुन् खै
यतापट्टि। पुल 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 पुल
राम्रो होला नि, राम्रो।
ल हो त्यति बस्नु हुन्छ,
यता किन ला भने के यो ल
बाबा भाइ
धेरै न ऊ होचो होचो के
हो यति बस यति
पिटाएर त्यस्तो गर्नुहुन्न सानो
यसरी यसरी यसरी
नगर न, बिग्रिन्छ नि छोरो। त्यो कलरलाई पूजा नगरी नगर सानो हुन्न नि सानो, त्यस्तो नगर न, नगर।
यो कान्न भयो के?
भयो।
ए बाबुलाई लगाइदिनु टिका
अनि केक काट्ने
ल बनाइसक्यो।
नदिनु नि, त्यहाँ झुक्किन्छ कि।
मैले बनाएँ देखेन नि। यहाँ चाहिँ केक काटिसक्यो, भिडियो चाहिँ भएन छ यो।
ल म टिका लगाइदिन्छु,
नलाउने यो
ल म टिका लगाइदिनु बाबुलाई।
ल ठिकै लगाइदियो। खै छट रियान उता छट यता आइज न, उतापट्टि आइज न, यता पछाडि यतापट्टि आइज।
ल हेर छोरो, आइज यतापट्टि आइज टिका। एकछिन एकछिन भने
रियानलाई खिच्न दिएको, रियानले भिडियो नै खिचेन छ, त्यतिको मोबाइल मात्रै समातेर बसेछ।
खाली होइन।
आफ्नो गर्दिनँ मेरो भन्दा अहिले।
हुन्न बात नगर।
बाबु
ह्याप्पी बर्थडे छोरो।
ह्याप्पी बर्थडे छोरो भने मम्मीले। खै त तिमी thank you भन नि त।
thank you भन, thank you. प्रार्थनालाई टिका
ठुलो पिङ्क।
ल ल, यो भोलि खाने पिङ हुन्न?
मेरो फेभरेट पिङ्क।
ल
मलाई चाहियो पिङ्क यस्तो।
ल ल ल ल
राख त्यही।
ल भयो भयो।
मिठो छ भुरा केक?
त्यो आज हामीले चाहिँ बाबु यरिसको बर्थडे पनि मनाइयो। बिहान उठेर कालिका मन्दिर दर्शन गरेर अनि घरमा आएर बाबुलाई होमवर्क गराएर अनि त्यसपछि पसलबाट बाबुले स्कुल पुर्याएर अनि हामीले चाहिँ पसल गएर बजार गएर केक ल्याएर अनि बाबुको स्कुलमा केक दिएर अनि मिसले अनि म्याडमहरूले चाहिँ स्कुलको म्याडम मिसहरूले चाहिँ बाबुको क्लास फ्रेन्ड साथी जतिलाई हलमा लिएर गएर केक काटेर बर्थडे मनाइदिनु भयो। अब बच्चाहरूलाई पनि एकदम खुसी रमाइलो भयो। र यरिसको साथी, यरिसको बर्थडे भनेर साथीहरूले पनि यो फेसबुक जोइनमा चाहिँ भोइस मेसेज प्रहार गरेर स्वागत गरेको थियो, ह्याप्पी बर्थडे दिएको थियो। उनीहरू एकदम खुसी भयो यरिस पनि। र स्कुलको म्यामहरू मिसहरूलाई पनि धेरै धेरै धन्यवाद, यरिसको बर्थडेलाई चाहिँ मनाउनलाई चाहिँ सहयोग गरिदिनु भएको, मनाइदिनु भएकोमा। र प्लस हामीले पनि अनि बेलुका चाहिँ सानो ठिकैको केक ल्याएर हामी परिवार मात्रै र अनि दुईजना यरिसको साथी थियो, ऊ चाहिँ स्कुल नगएको रहेछ। अनि बेलुका हाम्रै घरमा आएर अनि सँगै बसेर चाहिँ अनि यरिसको बर्थडे मनाउने भनेर आएँ। हामी बर्थडे मनायो, हामीले चाहिँ कसैलाई पनि बोलाएन, साधारण तरिकाले आफ्नै घर परिवार बसेर रमाइलो गरिदिउँ। बच्चालाई त्यही त हो नि, रमाइलो जे भए पनि फुरफुर हुने रमाउने यस्तै त गर्छन् बच्चाको बच्चा जीवनमा। सानो सानो बच्चा हुँदा यही हो। पछि अब हामीहरूलाई त कुनै केही रमाइलो केही ऊ हुँदैन। त्यस कारणले गर्दा आज चाहिँ हामीले चाहिँ केक काटिदिएर त्यहाँ एउटा बच्चा बाबुलाई चाहिँ भिडियो खिच्न दिएको थियौँ। त्यो केक काटेर लाइटहरू त्यो झिझेरे बालेहरूको चाहिँ उसले खिचेन चाहिँ भिडियो बनाएर भयो होला भनेर चाहिँ मोबाइल चाहिँ अन गरेर चाहिँ, तर त्यतिकै अन मात्रै भएछ, भिडियोमा चाहिँ खिचेन छ। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हामीले देखाउन सकेनौँ, त्यसमा क्षमा प्रार्थना छौँ, माफी चाहन्छौँ। अनि अरू चाहिँ हामीले खानाहरू खायौँ, त्यो खानाहरूको खाएको नि हामीले चाहिँ खिचेनौँ भिडियो, यतिकै अलि धेरै हुन्छ लामो हुन्छ भनेर पनि गरेनौँ। अनि यही प्रोग्रामहरू हल्का यस्तै केकहरू काटेको र गरेको चाहिँ खिच्यौँ। र हाम्रो भिडियोलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला। एउटा सब्सक्राइब गर्दामा खासै केही बिग्रिँदैन। अब जस्तै तपाईँहरूले हाम्रो यो युट्युब फ्यामिलीहरूले हेर्नुहुन्छ, हाम्रो भ्युवर्सहरूले हेर्नुहुन्छ, तर त्यो हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गरिदिनुहुन्न, लाइक गरिदिनुहुन्न, कुनै कमी कमजोरी छ भने त्यसको चाहिँ ऊ गरिदिनुहुन्न। त्यही कारणले गर्दाखेरि जस्तै कुनै केही खर्चहरू त्यस्तो पैसा काटिने, हजुरको मोबाइलबाट पैसा काटिने त्यस्तो कुनै केही हुँदैन यसमा। जति हजुरले अब मोबाइलमा डाटा तान्नुहुन्छ, कतिपयको वाइफाई अहिले त प्रत्येकको वाइफाई हुन्छ, अनि त्यसमा अब जति तपाईँले हेर्दामा जति खर्च हुन्छ त्यो कुनै खर्च हुँदैन। जति ट्याक्कै एउटा घन्टीमा छोइदिँदा खासै केही फरक पर्दैन। एउटा तपाईँहरूको सहयोग हेल्प सहयोग हुन्छ। खासै हामीहरूलाई पनि तपाईँहरूको एकदम सहयोग त्यति गरिदिनु भने एकदम सहयोग मिल्नेछ भन्दै आजलाई यहीँ भिडियो समाप्त हुन्छ। ल बाई, गुड नाइट,